मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। सुपर टाइफुन रागासा दक्षिण चीनतर्फ नजिकै जाँदा मंगलबार कम्तीमा 10वटा सहरमा विद्यालय र व्यवसाय बन्द गरिएको छ। यी उपायहरूले लाखौं मानिस प्रभावित हुनेछन् भने चीनको प्रमुख उत्पादन क्षेत्रका हजारौं कारखानामा क्रियाकलाप रोकिँदै आएको छ। ग्वाङडोङ प्रान्तको आपतकालीन व्यवस्थापन ब्युरोले रागासाले 24 घण्टाभित्र प्रान्तको मध्य र पश्चिमी तटीय क्षेत्रमा अवतरण गर्ने जनाएको छ। रागासा नजिकै गर्दा गुआङडोङले आँधीका लागि उच्चतम आपतकालीन प्रक्रिया सक्रिय गरेको छ। हङकङ मौसम सेवा अनुसार यसले 230 किलोमिटर प्रति घण्टासम्मको हावा बोकेको छ। सेन्जेनले 4 लाख मानिसलाई खाली गर्न आदेश दिएको छ। अधिकारीहरूले तीव्र हावा, वर्षा, छाल र बाढीको चेतावनी दिँदै आकस्मिक अवस्था बाहेक घर बाहिर ननिस्किन आग्रह समेत गरेका छन्। बजार र काम दिउँसोदेखि बन्द हुने जनाइएको छ। झुहाई, डोङ्गुआन र फोसान लगायत अन्य प्रमुख सहरमा पनि आदेश जारी गरिएको छ। फोसानको आपतकालीन मुख्यालयले तीव्र हावा र भारी वर्षाले सहरलाई गम्भीर असर पर्ने भन्दै चेतावनी जारी गरेको छ। रागासा हाल दक्षिण चीन सागर हुँदै अघि बढिरहेको छ। यसअघि फिलिपिन्समा यसले प्रभाव पारेको थियो। त्यहाँ एक व्यक्तिको मृत्यु भएको थियो। चिनिया राज्य प्रसारक सीसीटीभीले जलमार्गको उत्तरी भाग, ताइवान स्ट्रेटको दक्षिणी भाग, वासी च्यानल र गुआङडोङ नजिकै सञ्चालन हुने जहाजहरूलाई सुरक्षा सचेतना अपनाउन पनि आग्रह गरेको छ। वैज्ञानिकहरूले मानव सृजित जलवायु परिवर्तनले आँधी बेहेरीलाई अझ शक्तिशाली र बारम्बार बनाउँदै गएकोमा एकमत जनाएका छन्। नेपाल चीन जोड्ने सिन्धुपाल्चोकको तातोपानी र केरुङ नाका बन्द हुँदा दशैंको सामान बेच्न समस्या भइरहेको गुनासो व्यवसायीले गरेका छन्। नेपाल चीन जोड्ने दुई प्रमुख नाका अवरुद्ध हुँदा दशैंका लागि ल्याइएका सयौं कन्टेनरहरूका सामान नाकामा रोकिँदा समस्या भइरहेको व्यवसायीले बताएका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका निवर्तमान अध्यक्ष कुमार कार्कीले दशैंमा नेपाल चीन जोड्ने दुई प्रमुख नाका अवरुद्ध हुँदा सामान नाकामा आएर रोकिएको बताएका छन्। गत असार 24 गते नेपाल चीन सिमानामा बग्ने लेन्दे खोलामा आएको बाढीले मितेरी खोलाको पुल बगाउनुका साथै पासाङ लामो राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। मितेरी पुल नबन्दा अहिले पनि यो राजमार्ग सञ्चालनमा आएको छैन। साथै विगत एक महिनादेखि सिन्धुपाल्चोकको तातोपानी नाका पनि अवरुद्ध भएको छ। राजधानी काठमाडौँबाट सिन्धुपाल्चोकको तातोपानी जोड्ने अरनीको राजमार्गका विभिन्न ठाउँमा पहिरो जाँदा यो बाटो समेत सञ्चालन हुन नसक्दा सामान नाकामा रोकिएको निवर्तमान अध्यक्ष कार्कीले बताउनुभयो। राष्ट्रिय व्यापार संघका पूर्व अध्यक्ष सरोज श्रेष्ठले दुवै नाका बन्द भएपछि लत्ता कपडा र कच्चा पदार्थ नआउँदा उद्योगी व्यवसाय मर्कामा परेको बताउनुभयो। उहाँका अनुसार हाल तातोपानी नाकामा 3000 भन्दा बढी र केरुङ नाकामा 1500 भन्दा बढी कन्टेनर सामग्री सहित रोकिएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठले दशैंको नजिक बाटो बन्द हुँदा व्यवसायीहरूको चिन्ता बढेको बताउनुभयो। दशैंमा सामान नआउँदा व्यवसाय सञ्चालनमा समस्या भइरहेको व्यापारीहरूको गुनासो छ। सामान अभाव हुनुका साथै सामान महँगोमा खरिद गर्नु परेको पनि ग्राहकको गुनासो छ। काठमाडौँको कृतिपुरबाट न्यू रोडमा सामान किन्न आएका हिरा काजी महर्जनले यसपटक गत वर्षको तुलनामा लत्ता कपडा महँगिएको प्रतिक्रिया दिनुभयो। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानीसँग जोड्ने कोदारी राजमार्ग सोमबारबाट सञ्चालनमा आएको छ। सड़क सञ्चालनमा आएसँगै नाकामा रोकिएका सयौंको संख्यामा रहेका दशैंका लागि सामानले भरिएका कन्टेनर ल्याइएको जनाइएको छ। तातोपानी भन्सार कार्यालयका प्रमुख राजेन्द्र चुडालका अनुसार भन्सार यार्डमा कन्टेनर ल्याउन नेपालतर्फ रोकिएका मालवाहक बन्द ट्रक सीमातर्फ गएका छन्। पहिरोका कारण स्थानीयले बस्ती जोखिममा परेको भन्दै सड़क खुलाउन अवरोध गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात तथा शहरी विकास मन्त्री कुलमान घिसिङ, मन्त्रालयका सचिव केशव शर्मा, सड़क विभागका महानिर्देशक विजय जैसी लगायतको टोलीले उक्त सड़कको स्थलगत अनुगमन गरी सड़क खुलाउन पहल गरिएको थियो। अनुगमनका क्रममा पहिरोबाट सबैभन्दा बढी प्रभावित इर्कु क्षेत्रका बासिन्दाहरूसँग छलफल गरी बस्तीको जोखिम न्यूनीकरणका उपाय, सड़कलाई स्थायी रूपमा सञ्चालन गर्न दीर्घकालीन प्राविधिक कार्य सहितका विषयमा समेत छलफल गरिएको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। उक्त राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 2 को कोदारी, इर्कु सहित 5 स्थानमा पहिरो हटाएर सड़क सुचारू गरिएको हो। चाडपर्वका बेला चीनसँगको प्रमुख व्यापारिक नाका जोड्ने बाटो बन्द भएपछि पहिरो हटाउने कार्यमा स्थानीयको अवरोध देखिएको थियो। त्यसपछि मन्त्री घिसिङले गत बुधबार भोटेकोशी 2 का वडा अध्यक्ष लगायत स्थानीय अगुवालाई आफ्नै निवासमा बोलाएर बाटो खोल्न आवश्यक सहयोग र सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा राज्य परिषदका उप प्रधानमन्त्री हली फङले सेप्टेम्बर 22 तारिक अपराह्न बेइजिङ स्थित जनबृहत सभा भवनमा अमेरिकाको कंग्रेस प्रतिनिधि टोली सदस्य स्मिथका साथै टोली समूहसँग भेटवार्ता गर्नुभएको छ। हली फङले व्यक्त गर्नुभएको छ कि सेप्टेम्बर 19 तारिख चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचमा भएको फोन वार्तामा महत्वपूर्ण सहमति भएको छ, जसले आगामी दिनमा चीन र अमेरिका बीचको सम्बन्धको स्थिर विकासका लागि रणनीतिक निर्देशन दिएको छ। चीन र अमेरिका दुवै पक्षबीच विस्तृत सहकार्य क्षेत्र र विस्तृत साझा हितका क्षेत्रहरू छन्। अमेरिकाले चीनसँग पारस्परिक सम्मान, शान्तिपूर्ण सहअस्तित्व तथा पारस्परिक लाभको सिद्धान्त अनुसार स्पष्ट संवाद, विश्वासमा वृद्धि र चीन र अमेरिका बीचको आर्थिक तथा व्यापारिक सम्बन्ध स्थिर, स्वस्थ र दिगो विकासका लागि प्रवर्धन गर्नु इच्छुक देखिएको छ। अमेरिकी कंग्रेसका सदस्यहरूलाई सक्रिय रूपमा संवादका च्यानलहरू स्थापित गर्न, छलफल र आदान प्रदानलाई सुदृढ पार्न र दुई देशको संयुक्त विकासका लागि सकारात्मक भूमिका खेल्न पनि आग्रह गरिएको छ। यही सेप्टेम्बर 18 तारिकका दिन चलचित्र 731 विश्वभरि सार्वजनिक भएको छ। पछिल्लो 4 दिनको टिकट बिक्री रकम 1 अर्ब चिनिया युआन भन्दा बढी भएको छ भने लगातार 3 दिनको टिकट बिक्री रकम र चलचित्र हेर्ने दर्शकको संख्या पहिलो स्थानमा रहेको छ। चलचित्रमा जापानले चीनमा गरेको मानवता विरुद्धको अपराधलाई उल्लेख गरिए तापनि अन्तर्राष्ट्रिय जनमतमा विवाद छ। चीनले जापानलाई इतिहासलाई वास्तविक रूपमा हेर्न माग गरेको छ भने जापानले इतिहासलाई बेवास्ता गर्दै आएको छ। जापानले अन्तर्राष्ट्रिय समाजमा पीडितको छवि निरन्तर प्रचार गरिरहेको छ।
र बारम्बार हिरोसिमा र नागासाकी द्वीपको आणविक विस्फोटन दुर्घटनाको चर्चा गर्ने गरेको छ। तर चीनमाथि आक्रमण गरेको 731 सेना, नाननिङ नरसंहार आदि बारे जापानले बेवास्ता गरेको गुनासो गरिएको छ। दोस्रो विश्वयुद्धमा चीनले पूर्वी मुख्य युद्धस्थलमा 3 करोड 50 लाख मानिसको बलिदानमा 14 वर्षसम्म प्रतिरोध गरेको थियो र लामो समयसम्म पश्चिमा शिक्षा र संचारको रिपोर्टमा बेवास्ता गरिएको छ। यही सेप्टेम्बर 23 तारिकका बिहान चीनको राज्य परिषदको प्रेस कार्यालयले उच्च गुणस्तरीय रूपमा 14औं पञ्चवर्षीय योजनालाई पूरा गर्ने श्रृङ्खलाबद्ध मुख्य विषयक पत्रकार सम्मेलनको आयोजना गरेको छ। शिक्षा मन्त्री ह्वा चिन फङले 14औं पञ्चवर्षीय योजनामा तय गरिएका शैक्षिक क्षेत्रका विभिन्न लक्ष्य र कार्यभारहरू उच्च गुणस्तरीय रूपमा पूरा हुनुका साथै आधारभूत शिक्षा पनि विश्वका उच्च आमदानी मुलुकको औसत स्तरमा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार चीनको स्कुलमा भर्ना हुनु अघि अर्थात् शिशु विद्यालयमा भर्ना हुने दर सन् 2012 को 64.5%बाट हाल 92% पुगेको छ। विशेषतः चालु वर्षदेखि लागू गरेको प्राथमिक स्कुलमा भर्ना हुनु अघिको एक वर्ष अर्थात् शिशु विद्यालयको अन्तिम वर्ष निशुल्क गरिने नीतिबाट 1 करोड 20 लाख भन्दा बढी बालबालिका लाभान्वित भएका छन्। अनिवार्य शिक्षा देशभरका 2895वटा जिल्लामा सुचारू गरिएको छ। उच्च शिक्षा अर्थात् विश्वविद्यालयको भर्ना दर सन् 2012 को 30%बाट बढेर हाल 60.8% पुगेको छ। यस्तै 14औं पञ्चवर्षीय अवधिदेखि चीनको मुद्रा भण्डारण सधैँ 30 खर्ब अमेरिकी डलरभन्दा बढी कायम भएको छ। साथै 2 वर्षमा यो रकम 32 खर्ब अमेरिकी डलरभन्दा बढी पुगेको छ। चिनिया जन बैंकका उपाध्यक्ष एवं राष्ट्रिय विदेशी मुद्रा व्यवस्थापन ब्युरोका निर्देशक चु हेसनले सेप्टेम्बर 22 तारिकका दिन आयोजना गरिएको राज्य परिषदको प्रेस कार्यालयको पत्रकार सम्मेलनमा सो कुराको जानकारी दिनुभएको हो। टिकटकको मामिलाबारे चीनको स्पष्ट धारणा आएको छ। चीन सरकारले उद्यमको इच्छालाई सम्मान गर्ने र उद्यमले बजारको नियम अनुसार व्यावसायिक वार्ता गरी चिनिया कानून तथा नियमसँग अनुकूल र लाभ सन्तुलित समाधान पाउन खुसियाली रूपमा देख्न चाहने जनाएको छ। अमेरिकासँग चिनिया उद्यमलाई खुला, निष्पक्ष र भेदभाव मुक्त व्यावसायिक वातावरण प्रदान गर्ने आशा चीनले गरेको छ। सेप्टेम्बर 22 तारिकका दिन परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनमा उक्त कुरा बताउनु भएको हो। केही दिनअघि नवयुगमा चीनबाट महिलाको समग्र विकासलाई अघि बढाउने अभ्यास र उपलब्धि शीर्षकको श्वेतपत्र जारी भएको छ। यही सेप्टेम्बर 22 तारिकका दिन आयोजित चिनिया परराष्ट्र मन्त्रालयको पत्रकार सम्मेलनमा प्रवक्ता को च्याखुनले यस सम्बन्धी प्रश्नको जवाब दिनुभएको छ। प्रवक्ता कोका अनुसार 30 वर्ष अघि संयुक्त राष्ट्रसंघको चौथो विश्व महिला शिखर सम्मेलन पैचिङमा सफलतापूर्वक आयोजना गरिएको थियो। चीनले पैचिङमा विश्व महिलाको शिखर सम्मेलनको पुनः आयोजना गर्नेछ। चीनले श्वेतपत्र जारी गरेको उद्देश्य नयाँ युगमा चीनले पुरुष र महिला बीच समानता बढाउने र महिलाको समग्र विकास गर्ने अवधारणा तथा सिद्धान्त नवप्रवर्तन अभ्यास आदिबारे व्यवस्थित रूपमा प्रस्तुत गर्नु र विश्व महिला कार्यमा चीनको बुद्धिमत्ता तथा अनुभव बाँड्नु हो। चीनले विश्वका सबै देशसँग मिलेर महिलाको समग्र विकासको नयाँ प्रक्रियालाई तीव्र पार्ने इच्छा राखेको छ। आठौं चिनिया किसानका लागि फसल भित्र्याउने महोत्सव चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, चीनका राष्ट्राध्यक्ष एवं सैन्य आयोगका अध्यक्ष सी जिनपिङले पार्टीको केन्द्रीय समितिको प्रतिनिधित्वमा चीनका किसान र कृषि ग्रामीण क्षेत्र र किसान सम्बन्धी क्षेत्रमा कार्यरत नेताहरूलाई चाडको शुभकामना र सदिच्छापूर्ण अभिवादन प्रकट गर्नुभएको छ। उहाँका अनुसार चालु वर्ष सुक्खा, बाढी लगायत प्राकृतिक सामना गरेर ग्रीष्ममा अन्नको उत्पादनलाई स्थिर, चाँडो पाक्ने धानको उत्पादन वृद्धि गर्न हुनाले अन्नको उत्पादनमा फेरि प्रचुर फसल भित्र्याउने सम्भावना छ। चिनिया शैलीको आधुनिकीकरण कृषि र ग्रामीण क्षेत्रको आधुनिकीकरणसँग अलग हुन सक्दैन। विभिन्न स्तरका पार्टी र सरकारले केन्द्रीय समितिको निर्णय तथा योजनालाई गहिरो रूपमा कार्यान्वयन गर्दा कृषि र ग्रामीण क्षेत्रको विकासलाई प्राथमिकता दिनुपर्ने उहाँले बताउनु भएको छ। कृषिलाई बलियो, लाभ र समृद्धि पार्ने नीतिको सुधार गर्नुका साथै कृषिमा विज्ञान र प्रविधिको समर्थनलाई मजबुत पारी कृषिको मिलीजुली उत्पादन क्षमतालाई उकासेर विभिन्न उपायद्वारा किसानको रोजगारी र आय वृद्धि पार्नुका साथै ग्रामीण क्षेत्रको पूर्ण उत्थानलाई अगाडि बढाउनुपर्छ। सुन्दर गाउँको निर्माण गर्न र चिनिया शैलीको आधुनिकीकरणको सुन्दर भविष्यतिर अघि बढ्नका लागि किसानहरूले सक्रियताका साथ तथा सृजनात्मक उठाउने समाजका विभिन्न क्षेत्रले सक्रिय रूपमा समर्थन गर्ने आशा उहाँले प्रकट गर्नुभएको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। उद्देश्यमूलक भ्रमण। चीनको राष्ट्रिय पर्यटन ब्युरोले चीनका पर्यटकीय स्थलहरूका बारेमा विदेशमा प्रचार प्रसार गर्नका लागि सन् 1992 देखि निरन्तर रूपमा विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यस वर्ष चीनको पर्यटनको मुख्य विषय चीनका सर्वसाधारणहरूको जीवनको अवलोकनलाई तोकिएको छ। आफ्नै विशेषता रहेको चिनिया जनताको जीवनशैली चीनको सभ्यताको महत्त्वपूर्ण भाग बनिसकेको छ र साथै पर्यटनको महत्त्वपूर्ण स्रोत पनि। चीनका सर्वसाधारण जनताको जीवन पूर्वी क्षेत्रको विशेषता हो। सर्वसाधारणको बसोबास, खानपिन, पहिरन, मनोरञ्जन, चालचलन सबैमा चीनको राम्रो मानसिक रूप अभिव्यक्त भएको पाइन्छ। चीनका सर्वसाधारणहरूको जीवनको अवलोकन भन्ने मुख्य विषय निर्धारित गर्नुका उद्देश्य चीनको समाजमा प्रवेश गरी चिनिया सर्वसाधारणहरूको जीवनबारे अनुभव गर्ने र चिनियाहरूद्वारा सृजना गरिएको श्रेष्ठ संस्कृतिबाट सिक्ने अवसर विदेशी पर्यटकहरूलाई प्रदान गर्नु हो। चीनका रमणीय दृश्य। चीन पर्यटनका दृष्टिकोणले निकै धनी मुलुक हो। चीनमा विशाल पहाडहरू, ठूल्ठूला नदीहरू, प्राचीन कलाका शानदार वास्तुकला, अनौठा जनावर र वनस्पति र अनगिन्ती पर्यटकीय तथा पुरातात्विक स्थलहरू छन्। चीनमा प्राकृतिक दृश्य र मानव निर्मित दृश्य दुवै नै जोडिएका छन्। हाल चीनमा युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा समावेश गरिएका पुरातात्विक स्थानहरूको संख्या 29 छ। तीमध्ये 3वटा प्राकृतिक पुरातात्विक स्थान, 21वटा प्राकृतिक स्थान र सांस्कृतिक तथा प्राकृतिक पुरातात्विक महत्वका स्थानको संख्या 4 छ। यस्ता असंख्य विश्वस्तरीय प्राकृतिक तथा सांस्कृतिक पुरातात्विक सम्पदाबाट चिनिया जनताको बौद्धिक स्तर स्पष्ट हुन्छ। उक्त मूल्यवान पुरातात्विक सम्पदा बाहेक चीनमा रमणीय ठाउँहरू पनि निकै धेरै छन्। पर्यटकहरू यी रमणीय दृश्यहरूबाट चीनको सुन्दर प्राकृतिक दृश्य र प्राचीन कालको सभ्यताको अनुभव गर्न सक्छन्। चीनको प्रख्यात प्राकृतिक रमणीय दृश्यावली। चीनमा प्रशस्त प्राकृतिक स्रोत साधन पाइन्छन्। विश्व प्राकृतिक सम्पदा सूचीमा उल्लेखित च्यौचाइकौ, च्याङच्याचे र वाङलोङ जस्ता रमणीय र सुन्दर पर्यटकीय स्थलहरू बाहेक विश्व सम्पदा सूचीमा उल्लेखित विषयबारे यहाँ चीनको प्रकृति र विश्व सम्पदा शीर्षकको स्तम्भमा विशेष गरी जानकारी दिएको छ। चीनमा मनमोहक प्राकृतिक दृश्यावलीले भरिपूर्ण ठाउँ थुप्रै छन्, जस्तो कि दक्षिण पश्चिमी भागमा पर्ने कवैलिन, उत्तर पूर्वी भागमा पर्ने छाङपाई पहाड, कवैचौ प्रान्तको सकु न्याङ पहाड, युनान प्रान्तमा पर्ने सिस्वाङपान्नाको उष्ण कटिबन्धीय जंगल र नरिवले टापु भनिने हाइनान प्रान्तको आकर्षक दृश्य आदि निकै हेर्न लायक छन्। कवैलिनको डाँडा काँडा र खोला नाला। कवैलिन सहर दक्षिण पश्चिमी चीनको क्वाङसी च्वाङ जातीय स्वायत्त प्रदेशमा अवस्थित छ।
त्यहाँको मौसम न्यानो र ओसिलो हुन्छ। त्यहाँ हिउँद ऋतुमा साह्रै चिसो पनि हुँदैन र ग्रीष्म ऋतुमा अति गर्मी पनि हुँदैन। त्यहाँ बाह्रै मास जताततै हराभरा हुन्छ र वर्षभरिको औसत तापक्रम 19 डिग्री सेल्सियस हुन्छ। कवैलिनमा तुलनात्मक रूपमा राम्रो प्राकृतिक रमणीय वातावरण कायम पाइन्छ। भौगर्भिक अनुसन्धान अनुसार करिब 30 करोड वर्षभन्दा अघि कवैलिन सहर एउटा गहिरो समुद्र थियो। पृथ्वीको आन्तरिक गतिशीलताका कारण थिग्रिलो चुन पत्थर क्रमशः स्थलको रूपमा परिणत भएको थियो। पछि हावा र पानीको परिवर्तनका कारण आखिरमा विभिन्न विचित्र आकारका वनरूपी पहाडहरू, गहिरो र सुन्दर ढुङ्गे गुफा तथा रहस्यमय र जादुगर भूमिगत नदीहरू बनेका छन्। यी विशेष भौगोलिक आकृति र आकर्षक दृश्यावलीले भरिपूर्ण ली च्याङ नदी तथा त्यसको वरिपरिका मनै लोभ्याउने सुन्दर प्राकृतिक दृश्यबाट एक अर्कासँग मिसिएर विश्वमा समेत नाम चलेको बेग्लै विशेषतायुक्त हरिया पहाड, स्वच्छ पानी, चमत्कारयुक्त ओडार र सुन्दर ढुङ्गा भन्ने गरेको कवैलिन डाँडा काँडा र खोला नाला भन्ने प्रख्यात पर्यटकीय थलो बनेको छ। कवैलिनको यो डाँडा काँडा र खोला नालाले युक्त स्थल विश्वमा सबैभन्दा मनमोहक छ भन्ने नामले विभूषित गरिएको छ। कवैलिन 2110 लामो इतिहास भएको एउटा प्राचीन सहर हो। त्यसको इतिहास र संस्कृति निकै पुरानो र शानदार छ। कवैलिन सहरमा हालका लागि राष्ट्रिय स्तर, स्वायत्त प्रदेश स्तर र सहर स्तरका 109वटा महत्वपूर्ण पुरातात्विक सांस्कृतिक वस्तु संरक्षण इकाइ छन्। विभिन्न वंशकालताका लेखा पढेका व्यक्तिहरूले कवैलिनका प्राकृतिक दृश्यहरूको गुणगान गर्ने खालका कविताहरू र बौद्ध धर्म सम्बन्धी चित्र र मूर्तिहरू पहाडभरि छरिएर रहेका ढुङ्गे गुफाहरूभित्र जताततै देखिन्छन्। तीमध्ये कवै हाई भन्ने ठाउँमा रहेका वन जस्ता देखिने ढुङ्गे स्तम्भहरू र सी सान पहाडको अग्लो भिरमा रहेको ढुङ्गे कुदाई अत्यन्तै प्रख्यात छन्। कवैलिन सहरभित्रका हेर्न लायक रमणीय पर्यटकीय स्थलहरू पी लेन चुचुरो, छी सिंह पार्क अर्थात् 7वटा चुन पत्थरका ढुङ्गे ओडार भएको पार्क, लोङसङ तातो पानी फोहरा, नर्कट नली ओडार र स्याङपी पहाड अर्थात् हात्ती सुडे पहाड आदि छन्। हाल कवैलिन सहरमा विदेशीहरूका लागि खुल्ला गरिएका जम्मा 28वटा तारे होटलहरू, 18वटा अन्तर्राष्ट्रिय ट्राभल एजेन्सीहरू र 1000 भन्दा बढी दोभाषी र पद प्रदर्शकहरू छन्। विगत केही वर्षदेखि यता कवैलिन सहरले पर्यटन सम्बन्धी आधारभूत प्रबन्धहरूलाई बढीभन्दा बढी पूर्णता दिलाउने काम गर्दै आएको छ। हाल त्यहाँबाट देश विदेशका लागि प्रत्यक्ष हवाई उडानहरूको संख्या 40 भन्दा बढी पुगिसकेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।